आज दार्जिलिङ हिमालय कला मन्दिर भवनमा धार्मिक कृति महाकाल बाबामाथि आधारित विविध विषयमाथि लेखिएका आध्यात्मिक कृति महाकाल डाँडाको विधिवत लोकार्पण गरियो। आज दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको आयोजनामा आयोजित धार्मिक कृति महाकाल डाँडा कृतिको लोकार्पण कार्यक्रम आयोजक समितिको पक्षमा मेघराज राई, नगरपालिका अध्यक्ष प्रतिभा राईको प्रमुख आतिथ्य, कृतिका प्रकाशक हरेन आले, सम्पादक मण्डलीका टेकध्वज जिम्बा आशा, कर्णथामी प्राध्यापक कविन्द्र कुमार तामाङ, आयोजक पक्षबाट करुणा शर्मा अनि दिवास्कर छेत्रीको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। महाकाल डाँडा दस्तावेज एवं विविध संकलन कृतिको सम्पादक मण्डलीमा साहित्यकार भीम सन्तोष, तारा शर्मा, टेकध्वज जिम्बा आशा, मिलन बान्तवा आदि छन्। प्रस्तुत कृतिको प्रकाशन कार्यलाई पाइका प्रकाशनद्वारा गरिएको छ। ध्रुव मुखियाद्वारा सञ्चालन गरिएको यस कार्यक्रमको प्रथम चरणमा आयोजक समितिका भक्तजनहरूबाट सरस्वती वन्दना एवं भजनहरू प्रस्तुत गरिएपछि उपस्थित अतिथिहरूको बाहुलीबाट कृतिको लोकार्पण गरियो। दस्तावेज एवं विविध संकलनमाथि आधारित यस कृतिको फोटोग्राफी दुर्गादास दास स्टुडियो दार्जिलिङ, अर्जुन प्रधान, छेन्डुप लेप्चा, सुरज मोक्तान, राजेश विके, शरण तामाङ अनि सौरभ राईद्वारा गरिएको छ। कृति लोकार्पणको यस कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पादक मण्डली साथै प्रकाशकद्वारा मन्तव्य राखियो।
उहाँहरूलाई धन्यवाद दिँदै महाकाल बाबालाई हामीले
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं या पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह।
प्रकारले दार्जिलिङ महाकाल पूजा अनि वेलफेयर सोसाइटीले थुप्रै कार्यहरू गरे, तर तपाईहरूलाई छोटकरीमा भन्दाखेरि 2015मा एउटा भूकम्प यस्तो आयो, अति विनाशकारी, जसले सर्वनाशै गर्यो, विनाशै गर्यो। हामी जहाँ बसेको थियौँ त्यहाँ डरलाग्दो हल्ल्यौँ, थरथरी काम्यौँ हामी। अनि हामीलाई लाग्यो न्युज हेर्दाखेरि नेपाल अन्तर्राष्ट्रिय राज्यमा त ठुलो भूकम्प गएछ, लागेछ, त्यहाँको मान्छेहरू त ठुलो दुःख आपद अनिकालमा परेछ भन्ने हामीले महसुस गर्यौँ। अनि महाकाल बाबाकै निर्देश हुनुपर्छ यो, तिमीहरूले यो कुरो मेरो निर्देश मान, त्यो नेपालमा जाऊ, त्यहाँ गरिब दुखी असहाय व्यक्तिहरू घरहरू लडेर उनीहरू लाचार भएका छन्, नाङ्गो भुतुङ्गे भएका छन्, त्यहाँ गएर तिमीहरूले खाद्यान्न अनि लुगा फाटाहरू लगेर जाऊ, त्यहाँनिर बाँडिदियो भन्ने सङ्केत भयो, हामीलाई महसुस भयो। अनि हामीले सल्लाह गऱ्यौँ र हामीले 3 टाटा, ठुलो टाटाको 3 टाटा 2015 24 मईको दिन दोलखामा पुगेर त्यहाँनिर हामीले सेवा पुर्यायौँ। त्यो सेवा भन्दिनँ म, महाकाल बाबाको प्रसाद हो। सायद महाकाल बाबाको प्रसाद दोलखाको बाब्रे जिल्लामा गएर वितरण गरेपछि त्यो आशीर्वादले सायद अहिलेसम्म ठुलो भूकम्प आएको छैन।
आभास भएको छ कि आभासित छ कि कुन रूपमा उहाँको हजार रूपमा उहाँ आउनुहुन्छ, आफ्नो समयमा यहाँ बसेर जानुहुन्छ, प्रार्थना सुनेर जानुहुन्छ। त्यो आभासित अनुभव गर्ने तपाईँ कोही भाग्यमानी भक्तहरू सायद हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यस्तो देवस्थलको महाकालको
जयन्तीको दिनदेखि स्वरूप आरम्भ गर्नुभएको महाकाल डाँडाको पुस्तक 8 वर्षपछि तयारी भएर विमोचन आज हुन गइरहेछ। अब सबैले पुस्तक पाएपछि पुस्तक खोलिदिएर उहाँलाई देखाइदिने दर्शकवृन्दलाई निवेदन गर्दछु।
यस पुस्तक विमोचनका निम्ति महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटी साथै महाकाल मन्दिर सञ्चालक समितिलाई पत्राचार दिनाङ्क 25 मे 2018मा गरेका थियौँ। फलस्वरूप महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीले पुस्तकको विमोचन भव्य रूपमा यसरी गरिदिन हुने वचन दिनुभयो।
हामीहरू समक्ष हुनुहुन्छ जो उहाँले सबैलाई एक समय शिक्षा दिएर हामीलाई ज्ञान दिने काम गरेका थिए, उहाँले पनि श्रद्धा अर्पण गर्नुहुँदैछ। धन्यवाद। रहेका छन्, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई दीर्घायुको कामना राख्दछु। अझै राम्रो राम्रोसँगले तपाईँहरूले कलम चलाएर अझै राम्रो कुरोहरू हामी समक्ष पस्किदिनुहोस् भनेर आग्रह चढाउँदछु। धन्यवाद। अनि हाम्रो दोस्रो चरणको कार्यक्रम के हो भनेदेखि लिएर विगत दिनाङ्क 13 मई 2018मा दार्जिलिङ दर्शिका पुग्नुभएका थियो, उहाँहरूलाई श्रद्धा अर्पण गरिँदैछ। अनि उहाँहरूलाई पुरस्कार गरिदिनुहोस् भनेर निवेदन गर्दछु। हाम्रा दावा लामाज्यूलाई पुरस्कारले सम्मान गरिँदैछ। त्यस्तै प्रकारले अर्का हाम्रा गमबहादुर तामाङज्यूको निम्ति प्रदान गरिँदैछ। 72 किलोमिटर मामुली होइन, दार्जिलिङदेखि सालबारीसम्म कुद्नलाई उहाँहरूको जोस, जागर, उत्साह देखेर हामी अवाक बनेका छौँ। यो हाम्रो युवा पिँढी।